Are you guys dating रे? What the fuck? We not.
Swami
Just because I'm talking with her and I make a video with her, see, I'm not dating her. A guy and girl can hang out too.
नि स्वामी कति मजा आयो नि खानुलाई। त्यो तपाईँ त अन्डा दुईटा दुईटा खानुहुँदो रहेछ। छवि दादाको त छवि दादाको है प्लेट भरिएको देखेर म त तर्सेँ पनि म त।
Guys, are you guys dating खालको क्वेसन चाहिँ this is so annoying, beyond the point गइसक्यो। It's because like guys, रोहानी र मेरो रिलेसन के हो, मैले रोहानीलाई कसरी चिनेको वाला भ्लग त मैले युट्युबमा हालिसकेको छ नि, त्यसमा त 2 लाख पुग्न लागिसक्यो भ्युज पनि गाइस। त्यत्रो मान्छेले देखिसक्यो होइन, त्यत्रो एक्सप्लेन गरिदिएको छ what actually happens, what's between us भनेर होइन।
माया गर्नु
So it's better to check over that. It's like just because I'm with a girl, guys, it's not like I'm dating anybody. Okay?
स्वामी, एउटा कुरा
के तेरा स्वामी तैँले स्वामी भनेर नै हो सबैजनाले जिस्काएको मलाई।
भन्नु
त मेरो बहिनी होस्, तँलाई कुकुर नि जा गएर दारी काटेर आइज, फेरि बोल्छस्,
स्वामी भन्दाखेरि ए स्वामी भन्, एउटा कुरा भन्छ स्वामी भन्नाले भन्दिनँ के
चुप चुप, सास फेर्छस्, चुप, सास फेर्छस्, सास पनि नफेरिकन बस।
तपाईँको तामाङ नि राम्री, तपाईँको एरिस राम्री भन्नु। अब
Exactly, princess, that's what I've been talking about, no?
दादा भन्दिनँ, के दादा सुहाउँदैन, म त स्वामी, मेरो मुखबाट स्वामी।
ए रोहानीलाई साह्रै सुहाउने रातो सारी, साह्रै सुहाउने रातो सारी, रोहानी इज नारी with little bit of दारी, फुलमा माउरी, ए माया नलाई कहाँ जान्छ ए फ्याउरी।
जसो गर्न जे गर्न मलाई त रिसाउँदिनँ। एउटा कुरा चाहिँ छ है फेरि,
Love from Bhutan, thank you so much.
मै एकजना स्वामी एउटा कुरा कमेन्ट पढेर म त हाँस रह्यो। कमेन्टको रिप्लाई दिनलाई मस्केर मस्केर हँसाइदिनलाई के गर्ने, बोक्सिनलाई कमेन्टको रिप्लाई दिनै नै भएन, कसरी दिनुपर्छ होला ज्ञान।
I ain't judging here, I'm just asking. Oh, okay, for a startup, just you can ask like, are you guys friend?
सुन्नु न, एउटा कमेन्ट पढेर बताउँछु स्वामी,
That will be nice. And that will be very ekdam civilized way to approach a stranger, I guess.
एउटा कमेन्टको पढेर बताउँछु।
Are you guys friend? That will be the best thing to ask जस्तो लाग्छ मलाई। I know guys, केटाकेटी सँगै देखेर तपाईँहरूले सोधिदिनु भयो कि तिमीहरू डेट गरिरहेको हो भनेर, तर तपाईँहरू यदि राम्रो अलिकति आफ्नो प्रेजेन्स अलिकति राम्रो वेमा देखाउने हो, it's because guys, okay, see, म गाइज अब अलमोस्ट 30 वर्ष हुन लागिसक्यो नि होइन, अब that wasn't rude, that's very rude, that's very rude.
स्वामी भनेको स्वामी दाजु, खोइ नेपालमा त स्वामीलाई बुढा भन्छ भने बर्मामा स्वामीलाई दाजु भन्छ होइन स्वामी?
Hello, hi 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 Vishal, hello. त्यो पात पातवाला
मेरो बात त नसुन्ने, बरु जानु रिस उठ्नु।
दिदी, welcome back दिदी। के अरे, के अरे?
ए नेपाली भाषामा स्वामीलाई बुढा भन्छ भने मेरो बर्मा भाषामा स्वामीलाई दाजु भन्छ भनेको, त्यो सुन्नु नि।
होइन होइन guys, are you single? I am. How was your trip? Amazing guys, still more vlogs coming YouTube है। के अरे रोहानीको चाहिँ गाइज यस्तो निड हिमोरा अरे, प्लिज do order अनि let me know कस्तो भयो तपाईँको रिजल्ट भनेर।
भगवान् मलाई चाहिँ बोलाएर लिएर
के अरे रोहानी चाहिँ गाइज बर्माको नै होइन, नेपालको नै होइन, ऊ चाहिँ छ नि अर्कै युनिभर्सको हो क्या। ऊ चाहिँ रानी हो, रानी। उसको आफ्नै दुनियाँ छ, उसको आफ्नै भाषा छ, जिरपेटेको गोरपेटोमा भन्दै
चिरपिटेको गोठमा चिरपिटेका खाएर मर्ने हो।
आहा त्यस्तै खालको क्या। Are you single? Yes guys, I'm single for now.
मान्छे मन त स्वामी नाम लिन आउनुहोस्।
Single but not available. Single but not available.
स्वामीले किनिदिएको, स्वामीले किनिदिएको खाना कति राम्रो, के अरे नकिनी भन्दाखेरि कसरी ताने किरी मैले?
Single but not looking. त्यो भ्लगमा आइहाल्छ नि।
जे होस् मजाले म त सबै सोर्ने भनेको स्वामी
कस्तो महँगो नि है त्यो जुत्ता।
नभन्नु न।
That's your thinking. I didn't say anything wrong. Okay. From your perspective, that is also right, I guess. But then, मलाई चाहिँ यो question, I guess that this question is like 1000 times मेरो लाइभ स्ट्रिमिङमा क्या। So I think it's not सबैजनालाई just because people are asking भेडी हुनु पनि जरुरत छ भनेको चाहिँ होइन है।
म स्विमिङ गर्ने भनेको स्वामी,
अनि आन कि I sick whatever, रोहानी serious हुँदै नि यस्तै हो रे। अबे रोहानी सिरियस भनेकै छैन यो कुकुर नि त, छ्या। सिरियस भनेको त झिन छँदै छैन, जतिखेर नि उफ्रेछ। It's just guys, सबैजना सोध्ने कुरा के हो, मिस्टर तामाङको नयाँ ग्रलफ्रेन्ड रोहानी, नयाँ ग्रलफ्रेन्ड रोहानी भनेर।
स्वामी भन्नु त म कति
गाइस सबैहरूलाई त थाहा छ नि ट्रुथ होइन, त्यस्तो भन्नेहरूलाई त एक गाली दिँदा हुन्छ नि,
रानी हो रानी। ल स्वामी जे होस् चिरपिटेको गरेर चिर धन्न निस्किन स्वामी, स्वामी के अरे डाराइटले निक्लिन मरिन्छ।
चिरफिरे खाएर मर्ने हो होइन। पापाले पनि यो भने भने गर्छ नि थाहा छ।
ए पापाजीले एउटा कुरा भनौँ स्वामी, रिसाउनु होला नि।
पापाले पनि।
पापाजीले मलाई सोध्दैन त एकचोटि भन त अरे,
ए, उसले त्यो उसलाई नि भन्न मलाई रहेछ क्या।
मलाई सोध्दै हुनुहुन्थ्यो
Regina Limbu, yes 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 yes, we still talking.
तिम्रो डायलग एकचोटि भन्न, चिप्रेका खाएर मर्ने भनेको त यस गोट रे।
Hi Sangita Sangtan. Guys, अहिले भ्युवर्सहरू थोरै हुँदाखेरि, कमेन्टहरू थोरै हुँदाखेरि तपाईँहरूले you guys can literally ask me anything है। कपाल हो रे, अँ हो नि, ऊ प्रेग्नेन्ट पनि छ, मेरो बच्चा छ, देखाइदिए त भाइ।
स्वामी भन्दाखेरि अब यो बेला त्यस्तो नभन्नु न हो।
कहाँबाट निकाल्छ जस्तो लाग्छ भने बच्चा उसले नाइटोबाट जन्माउँछ।
म एउटा कुरा भन्छु, त्यस्तो गर्न नि म एउटा त्यहाँ कमेन्टमा कति नराम्रो कमेन्ट, म त कस्तो आज हेरेर कस्तो के खालको भएको थियो स्वामी, हेरेर कस्तो म
अब यो गुखानीहरूलाई भनेर कामै छैन नि, डजन्ट म्याटर रोहानी। उनीहरूको तल्लो क्लासको गिरेकोहरू हो अनि उनीहरूसँग भनेको कुरामा त मतलबै लाग्दैन नि अब त।
कस्तो धेरै मेरो म त तर्सेँ पनि आज त, म त के त्यही सोचेर बसेको थिएँ स्वामी त्यो कमेन्ट।
मेरो त्यो अहिले टिकटकको भिडियोहरूको कमेन्ट भनेर भनेको।
मेरो पनि तपाईँको मात्रै होइन, मेरोमा पनि तपाईँकोमा पनि दुईजनाकोमा एउटा कमेन्ट त हाँस।
Your wife, तिम्रो फोन नम्बर कति हो भनेर भन्नु त। तपाईँको फोन नम्बर कति हो भन्नु, म फोन गरेर सुनाउँला नि र लाइभमा बसेर त किन सुनाउनु।
स्वामी एउटा कमेन्ट त
तपाईँलाई लास्टै चासो रहेछ, आफ्नो बोयफ्रेन्डमा चासो दिनु हो, आफ्नो बोयफ्रेन्ड अर्कासँग भाग्ला। Your wifey.
स्वामी एउटा Comment चाहिँ के दुईजनाको जुनिएपछि के हुन्छ होला अरे, म त त्यो हाँसेर हाँस उठेको, म त त्यो हेरी हेरी म त त्यो जो रिप्लाई दिन आँटेको त बोक्सीलाई रिप्लाई दिन मिलेन क्या, म कस्तो लेखेर सोचेर रिप्लाई दिएको दिन मलाई लाग्यो त के गर्ने जिन्दगी
ए गाली दिँदा हुन्छ रोहानी, डजन्ट म्याटर।
होइन। म
यस्तो हो गाइस, जस्ट because हामी सोसियल मिडियाको पर्सन हो भन्दैमा होइन, हामी नि इन्फ्लुएन्सर हो भन्दैमा अब हाम्रो चाहिँ लाइक हामी चाहिँ मान्छे होइन भन्ने वेमा चाहिँ लेख्नु हुँदैन नि, होइन?
हँसाए
जे पाइदियो भनिरहेको हुन्छ नि।
त्यो गाई चाहिँ जे होस्, म त स्वामीसँग दाजु बहिनी भनेर ब्लगमा पनि हेर्नु
हेलो भाइ, अहिले भ्लग हेरेर आएको रे। Thank you so much Sushila.
के भन्यो त
Yes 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 Shashi Limbu दिदी, thank you so much. हस्, good night, good night Sangita Sangta.
त स्वामी
Okay रोहानी, म अहिलेको लागि छुट्टिएको ल, 11 पनि भइसक्यो यहाँनिर। ल म आँखा पनि पोल्यो लास्टै, बाई।
ल स्वामी भोलि भोलि
अब भोलि रमाइलोको रङ्ग गर्नुपर्छ, भोलि फुटबल म्याच छैन जस्तो लाग्यो मलाई।
भोलि मामी आउनुहोस् न रङ्ग गर्नु।
रोहानी त कतिखेर सुत्न जाने हो?
एकछिनमा जान्छु, स्वामी आउनुहुन्छ कि भनेर मनमा नै सोचिराखेको थिएँ, आउनुभएछ।
कुन चाहिँ केटालाई कुरिरह होला होइन, कुन चाहिँ केटालाई म आउँछ म त्यसलाई फसाउँछु भनेर कुरिरह होला होइन।
स्वामी त्यस्तो स्वामीलाई सोध्न यो के गर्ने
तक मैले त एउटा बोय त्यसलाई एउटा केटा खोजिदिएछ। ए यो मैले अनलाइन अर्डर गरेको होइन,
मैले त्यही सोध्न, केटाहरू नबोलाउनु न यो सोध्नलाई क्या कति गरौँ। ए स्वामी यो कहाँ लाउने हो, खुट्टामा कि यो त्यो गर्ने के हो भनेर मैले त देखेको त्यो केटोले यहाँ दलिराखेको देखेको थिएँ स्वामी, त्यही होइन।
त्यो पनि त्यही त। त्यो चाहिँ गाइस साबुन हो होइन, टाउको नुहाउने साबुन हो क्या, थाइल्यान्डमा एकदम भाइरल थियो क्या त्यो टाउको नुहाउने साबुन।
मैले पनि हेरेको थिएँ, म हेर्छु यो त्यो होइन कपाल पलाउने, म ट्राई गर्छु, राम्रो भए तपाईँलाई मगाइदिन्छु फेरि।
ल
ल ओके स्वामी।
धरानको लागि चाहिँ ओके, धरान नेपालको लागि चाहिँ गाइस don't worry, तपाईँहरूले चाहिँ नि होइन साउनदेखि चाहिँ नेपालको सबै यो फार्मेसीहरूमा अभाइलेबल हुन्छ। तर अहिले फार्मेसी पनि किन गएर किन्नु पऱ्यो गाइस, अहिले घरको दैलो दैलोमा सामान आइपुग्छ भनेदेखि चाहिँ होइन, इमाडोल फार्मेसीले चाहिँ गाइस तपाईँहरूले अर्डर गर्नुभयो भने चाहिँ नेपालभरि अनलाइन पुऱ्याइदिन्छ है।